हेलो एभ्रिवान, हामी यस भिडियोमा आज स्ट्याटिस्टिकल मेथडबाट स्याम्पलिङ एन्ड इस्टिमेसन भन्ने च्याप्टरको बारेमा हेर्न जाँदैछौँ। अब इस्टिमेसन भनेको टाइप्स अफ इस्टिमेसन हेरौँ। There are two types of estimation, namely point estimation and interval estimation गरेर दुईवटा टाइपको इस्टिमेसन हुन्छ। पोइन्ट इस्टिमेसन भनेको एक्ज्याक्टली वान भ्यालु हैन, एउटा मात्र भ्यालु दिन्छ त्यसलाई हामी भन्छौँ पोइन्ट इस्टिमेसन, यानि कि that is 1 kg 5 years भन्यो भने हैन, ट्याक्क 1 kg 5 years भनेर कुनै पनि चिज तोकेर भन्छ भने त्यसलाई हामी भन्छौँ पोइन्ट इस्टिमेट। अनि इन्टरभल इस्टिमेट भनेको a range of value that is 50K to 60K हैन, 50 kg to 60 kg भन्नु भइहाल्यो, 20 minutes to 60 minutes यसरी रेन्ज दिन्छ भने त्यसलाई हामी भन्छौँ इन्टरभल इस्टिमेट। त्यसपछि हामीले एउटा साइनहरू चिन्नुपर्ने हुन्छ। हामीसँग दुईवटा इन्फर्मेसन दिन्छ, कि त पपुलेसन प्यारामिटर्स दिन्छ कि त स्याम्पल दिन्छ हामीलाई। अब पपुलेसन हामीलाई साइज दिएको छ भने, पपुलेसनको साइज दिएको छ भने हामी क्यापिटल एन, स्याम्पलको साइज दिएको छ भने स्मल एन, पपुलेसनको मिन दिएको छ भने म्युले हामीले भन्छौँ हैन, स्याम्पलको मिन दिएको छ भने एक्स बार गर्छौँ। अब मिनको ठाउँमा हामीले एक्स बार पनि लेख्न पायो, एक्स बारको ठाउँमा मिन पनि लेख्न पायो पपुलेसन र स्याम्पलको केसमा है त। अनि स्ट्यान्डर्ड डेभिएसनलाई हामीले पपुलेसनमा छ भने सिग्मा नत्र स्मल एस भनेपछि सिग्मा र एस पनि हामीले एक्सचेन्ज गर्न पायो। अनि भेरिएन्स छ भने सिग्मा स्क्वायर एस स्क्वायर, अनि प्रोपोर्सन छ भने क्यापिटल पी र स्याम्पलमा स्मल पी, र कोरिलेसन कोएफिसिएन्ट छ भने स्मल are स्याम्पललाई, यसलाई चाहिँ यस्तो खालको नेपाली 9 जस्तो साइन दिनु पर्यो त। भनेपछि अब हाम्रो फर्मुलाहरू छ, यदि मिन है त 30 भन्दा बढी दिएको छ भने हैन, मिनको केसमा हाम्रो कन्फिडेन्स इन्टरभलको फर्मुला हुन्छ mean plus minus Z alpha by 2 multiply SE mean हुन्छ हैन। त्यसपछि प्रोपोर्सनको केसमा चाहिँ पी हुन्छ, यो मिनको ठाउँमा स्मल पी अनि यो मिनको ठाउँमा पी हुन्छ, बाँकीको सेम हुन्छ। अनि जेड अल्फा बाई 2 भनेको छ नि यो निकाल्नको लागि चाहिँ E divide by sigma divide by root under N हुन्छ, र स्याम्पलिङ इररको लागि चाहिँ small P minus capital P हुन्छ। यो फर्मुला भयो। अब बाँकीको फर्मुला भनेको जस्तै यहाँ स्ट्यान्डर्ड इरर पनि मिन र प्रोपोर्सनको छ। मिनमा पनि दुईवटा केस छ, विदाउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्ट। यदि क्वेसनमा विदाउट रिप्लेसमेन्ट सम्बन्धी इन्फर्मेसन दिएको छ भने स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला यो भयो, ठिक छ। अनि अर्को फर्मुला भनेको यो मैले भर्खर भनेको थिएँ, सिग्माको ठाउँमा एसको इन्फर्मेसन दिएको छ, यानि कि स्याम्पलको इन्फर्मेसन दिएको छ भने सिग्माको ठाउँमा एस हाल्दा पनि भयो। त्यसपछि रिप्लेसमेन्टको केस छ भने sigma by root under N वा S by root under N. अब पपुलेसनको इन्फर्मेसन दिएको छ भने यो हाल्नु पर्यो, स्याम्पलको इन्फर्मेसन दिएको छ भने यो फर्मुला हाल्नु पर्यो। त्यसपछि स्ट्यान्डर्ड इरर निकाल्नको लागि प्रोपोर्सनको केसमा है त, अब प्रोपोर्सनको केसमा root under capital PQ N multiply root under N minus N N minus 1 गर्न सकियो, कि त स्मल पिक्यू गरेर स्मल एन गरेर यो फर्मुला लाउन सक्यो। त्यसपछि विदाउट रिप्लेसमेन्ट पछि विथ रिप्लेसमेन्टमा क्यापिटल पिक्यू एन वा स्मल पिक्यू एन गर्न सक्यो। त्यसपछि हामीलाई स्याम्पल साइज हैन स्मल एन निकाल्नु छ भने Z alpha by 2 multiply sigma by E को होल स्क्वायर गर्न सक्यो, र एन निकाल्न सक्यो। एन निकाल्नको लागि प्रोपोर्सनको केसमा यो मिन भयो, प्रोपोर्सनको केसमा PQ multiply Z alpha by 2 divide by E whole square whole स्क्वायरको power 2 गर्न पनि सक्यो। र यदि क्वेसनमा if value of P is not given, assume P is 0.5, Q is 0.5। ल, यो भयो हाम्रो स्ट्यान्डर्ड इररको मिन र प्रोपोर्सन सम्बन्धी फर्मुलाहरू। अब एउटा क्वेसन गरौँ। क्वेसन चाहिँ हाम्रो एक्जाममा सोधिएको 2021 अप्रिल क्वेसन नम्बर 7 मा सोधिएको छ। यहाँ क्वेसनले भन्छ, a sample of 550 bulbs of a company showed an average life of 1500। हामीलाई प्रोपोर्सन हैन स्याम्पलको इन्फर्मेसन दियो र स्याम्पल भनेको छ 505 बल्ब, स्याम्पल साइज एन है त।
अनि company showed an average life of 1500 hours. 1500 भनेको यसको एभरेज लाइफ हो, यानि कि X bar mean. Standard deviation दिएको छ 35। स्ट्यान्डर्ड डेभिएसनलाई हामी के भन्छौँ? एस, स्याम्पलको लागि एस भन्छ है त। Obtain 95 and 99% confidence limit for population mean assuming that the parent population from which sample are drawn in normally distributed भनेर सोध्यो। 95% र 99 पर्सेन्टको निकाल भनेको छ। भनेपछि अब हामी निकालौँ। सबैभन्दा पहिला गिभन सारौँ है त। गिभन छ हाम्रो, गिभनमा छ सबैभन्दा पहिला दिएको sample size. Sample size small n दिएको छ 550, एभरेज लाइफ मिन दिएको छ 1500 आवर्स र स्ट्यान्डर्ड डेभिएसन दिएको छ सिग्मा, पपुलेसन भएको भए तर हाम्रो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको भएर हामी डिनोट गर्छौँ एसले। यो दिएको छ 35 hours. Now standard error of sample mean, standard error निकालौँ। Standard error of sample mean is, ठिक छ। फर्मुला हुन्छ अघि भर्खर हामीले हेरेको standard error mean equals to sigma by N हुन्छ, तर हामीलाई स्याम्पलको इन्फर्मेसन दिएको भएर यो पपुलेसनको भयो, के लेख्नु पर्यो? एस बाई सिग्मा एन, ठिक छ। यहाँ लेख्न मिल्थ्यो फर, डाइरेक्ट यो लेख्नु भइहाल्यो। फर स्याम्पल यो हुन्छ एस। अब यसको भ्यालु पुट गरौँ। एस छ हाम्रो 35 आवर्स डिभाइड बाई एन छ हाम्रो 550, भनेपछि यो भयो कति? 1.4929, यति भयो। अब यति निकालिसकेपछि हामीलाई भन्छ फर 95 कन्फिडेन्स इन्टरभल भनेर 95 को निकाल भनेको छ। भनेपछि निकालौँ for 95, for 95% confidence interval, ठिक छ। यसमा बिचमा लाइन तानिदिउँ। अब लेखौँ। अब हामीलाई भनेको छ 1 माइनस अल्फा, 95% भनेको 1 माइनस अल्फा भनेको कति भयो? 95% भयो, ठिक छ। 1मा यो घटाउँदाखेरि 95% हुन्छ भने अल्फा भनेको कति भयो त? 5%, यानि कि 0.05 भनेपछि जेड अल्फा बाई 2 को भ्यालु 1.96 यति गर्नु पऱ्यो है त। 95 को निकाल भनेको छ, 95 भनेको 1मा घटाउँदाखेरि 5% भइहाल्यो, 5% को हेर्दाखेरि 1.96 आउँछ। टेबलमा यसको भ्यालु हेर्दाखेरि यहाँनिर छ 5%मा हेर्दाखेरि 1.96, ठिक छ। ल यो गऱ्यो नि त। यसपछि हामी अगाडि हामीले हेरेको फर्मुला लगाउँ कन्फिडेन्स इन्टरभलको, mean plus minus Z alpha by 2 multiply standard error mean, ठिक छ। अब यसमा प्रोपोर्सन भएको भए पिपी हुन्थ्यो। अब यहाँ हुन्छ मिन छ हाम्रो क्वेसनले दिएको 1500 छ, प्लस माइनस जस्ताको जस्तै 1.96 आयो हाम्रो जेड अल्फा बाई 2 हैन, अनि एसई आएको छ हाम्रो 1.4929 भनेपछि गर्नु पर्यो मल्टिप्लाई 1.4929 यति गर्नु पर्यो। त्यसपछि आयो 1500 प्लस माइनस 2.9251 आयो। अब हामी एउटा माइनस लिएर गरौँ एउटा प्लस लिएर गरौँ है त। माइनस लिएर गरेकोलाई के भन्छ हामी? Lower confidence limit.
लोवर कन्फिडेन्स लिमिट यो गरौँ। ल, अब यसमा लेखौँ माथिको 1500 जस्ताको जस्तै प्लस माइनसबाट माइनस लियौँ 2.9251। यो गर्दाखेरि कति आउँछ त 1497.07 आवर्स, ठिक छ। अब प्लस लिएर गरौँ, त्यसलाई भनौँ हामी अप्पर कन्फिडेन्स लिमिट, यसलाई भनौँ हामी XU। यो हुन्छ 1500 प्लस लियो यसमा हामीले 2.9251, ठिक छ। यो गर्दाखेरि आउँछ हाम्रो 1502.93 आवर्स, यति आउने भयो। अब 95% कन्फिडेन्स इन्टरभल भने कतिदेखि कतिसम्म पर्ने भयो भनेर हामी लास्टमा लेखौँ है त। Therefore 95% confidence interval भनेको lower limit to upper limit, यानि कि लोवर लिमिट कति छ 1497.07 देखि अप्पर लिमिट छ 1502.93 आवर्स। अब हामी 95 कन्फिडेन्स लिमिटभित्र कति पर्छ भन्दाखेरि 1497.07 देखि 1502.93 सम्म पर्छ भनेर भन्नु पर्यो। त्यसपछि क्वेसनले अर्को भनेको थियो 99% कन्फिडेन्स लिमिटमा पनि हेर भनेको छ है त। अब यहाँ गरौँ सेम सेम केही पनि फरक छैन। फर 99% कन्फिडेन्स इन्टरभल। अब यसमा हेर्दाखेरि यो भनेको हामीले के गरेको थियो किन यहाँनिर के गरेको थियो त्यही सार्ने है त। 1 माइनस अल्फा भनेको 0.99, यानि कि अल्फा भनेको कति हुन्छ त 1%। अब 1% भनेको Z alpha by 2 2.58 होइन त। 1% भनेको 2.575, 575 भनेको 58 भयो। त्यसपछि अब हामी निकालौँ सिआई, यो सिआई निकालौँ यहाँनिर है त। अब सिआईको फर्मुला सेम छ नि, mean plus minus Z alpha by 2 multiply SE mean. यो भयो मिन 1500 क्वेसनले दिएको छ, प्लस माइनस यो आयो हाम्रो 2.58 मल्टिप्लाई 1.4924। यो चाहिँ हाम्रो माथि निकालेको छ एसई है त, स्ट्यान्डर्ड इरर। अब यो गर्दाखेरि आउँछ फेरि 1500 प्लस माइनस 3.8429। अब हामी निकालौँ लोवर र अप्पर। लोवर कन्फिडेन्स लिमिट, यसलाई XL, यो भयो 1500 माइनस 3.8429, माइनस साइनलाई लिएको, यो हुन्छ 1496.16 आवर्स। त्यसपछि अप्पर कन्फिडेन्स लिमिट, यसलाई डिनोट गरौँ XU, यो हुन्छ 1500 प्लस लियौँ हामीले 3.8429 लिँदाखेरि 1503.84 आवर्स। अब देयरफोर 99% कन्फिडेन्स इन्टरभल भनेको के हो त? अब 99% कन्फिडेन्स इन्टरभल भनेको XL to XU भनेको 1496.16 देखि 1503.84 आवर्स। यति गरेपछि यो हाम्रो क्वेसन 95% कन्फिडेन्स इन्टरभल र 99% कन्फिडेन्स इन्टरभलको सकिन्छ। यो भयो 2021 अप्रिल क्वेसन नम्बर 7। यसपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2018 जुन मेकअप क्वेसन नम्बर 9 मा छ। यसमा भनेको छ a researcher got involvement in knowing the response attitude of the people in a certain locality, है त। He estimates the standard deviation of 0.05 अनि how large a sample must he take in order to be, sample size सोधेको छ यसले, स्याम्पल चाहिँ कति लिनुपर्छ भनेर सोधेको छ। In order to be 95% confident that the error, confidence चाहिँ 95 हुनु पर्यो। Error of his estimate of mean will not exceed 0.01 सेकेन्डभन्दा माथि जानु भएन, हैन। स्याम्पल साइज सोधेको छ। अब हामीले यसको फर्मुला हेरिसकेका छौँ है त। फर्मुला हुन्छ, यदि मिन दिएर स्याम्पल साइज सोधेको छ भने फर्मुला यो लगाउने हो, हैन। मिन नदिएर प्रोपोर्सनको सोध्छ भने फर्मुला यो लगाउने हो, ठिक छ। PQ multiply Z alpha by 2 divide by E को पावर 2। अब हामीलाई स्याम्पलको चाहिँ formula Z alpha by 2 multiply sigma divide by E अनि होल पावर 2 भनेको स्क्वायर गर्नु पर्यो। भनेपछि यो क्वेसन गरौँ है त। ल, क्वेसन छ 2018 मा सोधेको जुन मेकअप 9 क्वेसन छ यो। अब हामीलाई भनेको छ, हामी गिभन छ here standard deviation कति भनेको छ यो क्वेसनमा? स्ट्यान्डर्ड डेभिएसन भनेको छ 0.05 यति भनेको छ, ठिक छ। He estimates the standard deviation भनेको छ अनि मिन पनि दिएको छ, इरर पनि दिएको छ। भनेपछि इरर लेखौँ, मिन चाहिँ हामीलाई सोधेको छ, इरर लेखौँ 0.01 यति भनेको छ, ठिक छ। अनि कतिको लागि सोधेको छ? 95% कन्फिडेन्ट भनेको छ। भनेपछि कन्फिडेन्स लेभल कति भयो? कन्फिडेन्स लेभल 1 माइनस अल्फा, यो भनेको 95%। अब हामीले अगाडिको क्वेसन पनि गरे हो, 1 माइनस अल्फा 95% भनेको अल्फा कति भयो त? 5%। भनेपछि लेखौँ level of significance, level of significance यो अल्फा भनेको कति भयो त? 5%, यानि कि 0.05। अब यो 5%मा हामीले चेक गर्नु पर्यो टेबलमा भनेपछि जेडको भ्यालु कति आउँछ त भन्दाखेरि जेड 0.05 को भ्यालु 1.96 आउँछ। यो हामीले हेरिसकेका छौँ है त, 5%मा 1.96 आउँछ। यति भयो हाम्रो। हामीलाई सोधेको के? Sample size, sample size n equals to what. अब हामीले फर्मुला हेरिसकेका छौँ है त। हामीलाई चाहे स्याम्पल साइज मिनको सोधोस् चाहे प्रोपोर्सनको सोधोस्, हैन, हामीलाई फर्मुला लेखिसकेका छौँ। अब यसको फर्मुला हुन्छ n equals to Z alpha by 2 multiply sigma divide by E को पावर 2, ठिक छ। यो भनेको के हो त भन्दाखेरि यसको भ्यालु आयो 1.96 मल्टिप्लाई यो भनेको 0.05 ई आएछ हाम्रो 0.01 क्वेसनले दिएको छ स्क्वायर, यो गर्दाखेरि आउँछ 96.04 यानि कि 96। देयरफोर हाम्रो स्याम्पल साइज हुनु पर्यो 96। ल, यो क्वेसनले स्याम्पल साइज सोधेको थियो, स्याम्पल साइजको फर्मुला यही हो। अब यसपछि क्वेसन हेरौँ, 2019 जुन मेकअपमा सोधेको छ। क्वेसन छ 2018 जुन मेकअप, क्वेसन नम्बर 10 है त। माथिको 9 थियो, यो 10। यसमा भनेको छ a random sample of 600 apples was taken है। Random sample of 600 apples was taken from large consignment and 75 of them were found to be bad. 75वटा चाहिँ बिग्रेको भेट्यो अरे। Find the 99% confidence limit for percentage of bad apple. अब 99% कन्फिडेन्स लिमिटमा ब्याड एप्पलको पर्सेन्टेज निकाल भन्छ। अब यसपछि हामी के गर्छौँ, गिभन्सहरू। गिभन छ स्याम्पल साइज 600 छ, number of bad apple 75 छ। त्यसपछि अब हामीले निकाल्नु पर्यो प्रोपोर्सनको केस भयो हैन। प्रोपोर्सनको केस भयो भनेपछि प्रोपोर्सनको केस भयो र त्यो पनि विथ रिप्लेसमेन्ट भयो भनेपछि विथ रिप्लेसमेन्टको फर्मुला लगाउनु पर्यो भनेपछि लेख्नु पर्यो sample proportion of bad apple हैन। 600मा 75 ब्याड एप्पल छ भनेपछि स्याम्पलको प्रोपोर्सन अफ ब्याड एप्पल कति हुने भयो त, पी एक्स बाई एन यानि कि 75 आउट अफ 600 गर्दाखेरि 0.125 आउने भयो। पी यति आएपछि क्यू पनि निकालौँ, 1 माइनस पी गर्ने हो, 1 माइनस 0.125 गऱ्यो भने 0.875। अब स्ट्यान्डर्ड इररको फर्मुला लगाउँ प्रोपोर्सनवाला। यसको फर्मुला हुन्छ small p q divided by n, ठिक छ। अब भ्यालु पुट गरौँ, 0.125 multiply 0.875 divided by 600 गरेपछि यो आउँछ 0.0135। ल, यसपछि कन्फिडेन्स लेभल 99% भनेको छ भनेपछि लेखौँ confidence level 1 minus alpha equals to 99%। यो भन्न बित्तिकै दुईवटा कुरा आउँछ है त। 99% यो भन्ने बित्तिकै अर्को कुरा के आउँछ, अल्फा भनेको 1% भयो, 1 भनेको 0.01 यानि कि जेड 0.01 को भ्यालु टेबलमा हेर्दाखेरि 2.57 आउँछ। त्यसपछि फर्मुला लगाउँ अब कन्फिडेन्स इन्टरभलको है त। यो हुन्छ प्रोपोर्सनको P plus minus Z alpha by 2 multiply standard error P, ठिक छ। यो आयो 0.125 plus minus 2.57 multiply 0.0135 छ हाम्रो, यति भयो, ठिक छ। स्ट्यान्डर्ड इरर भयो 0.0135, 0.0135 स्ट्यान्डर्ड इरर भयो। यो यसको भ्यालु भयो पी भनेको 0.125 हो। अब 0.125 जस्ताको त्यस्तै प्लस माइनस यो गर्दाखेरि आउने भयो 0.03469। अब एउटा प्लस लिएर गर्नु, एउटा माइनस लिएर गरौँ है त। माइनस लिएर गरेकोलाई हामी भन्छौँ लोवर कन्फिडेन्स लिमिट PL। यो हुन्छ 0.125 माइनस लियौँ 0.03469, यसलाई सारे अब माइनस लिएर यो गर्दाखेरि हुन्छ 9.03%, यानि कि एन्सर आएको हाम्रो 0.0903, लोवर भयो 9% है। अब अप्पर कन्फिडेन्स लिमिट PU यो गर्दाखेरि हुन्छ 0.125 प्लस हाल्ने अप्परमा 0.03469 गर्दाखेरि आउँछ 0.1596, यानि कि 15.96%। यसलाई लेख्दाखेरि 0.1596बाट आएको भनेपछि के भयो त? कन्फिडेन्स इन्टरभल कति भयो त? कन्फिडेन्स इन्टरभल 9%बाट 9%देखि 15%सम्म भयो, equals to 9.03% to 15.96%। Confidence interval यति हुने भयो। यो क्वेसनले सोधेको चाहिँ प्रोपोर्सनवाला केस सोधेको थियो, यसरी गर्न सकिन्छ। यसपछि क्वेसन हेरौँ, 2014 क्वेसन नम्बर 9 मा सोधेछ। यसमा भनेको छ if the population proportion, यो प्रोपोर्सनको केस आयो, if the population proportion of success is 0.65 and n equals to 10, what will be the value of sampling error when acceptance region is 0.95 भनेर हामीलाई सोधेको छ। भनेपछि यो क्वेसन गरौँ। यो हामीले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन गरिरहेछौँ है त। यो छ 2014 क्वेसन नम्बर 9, यसमा सोधेको छ। अब गिभन छ यसको है त। सबैभन्दा पहिला भनेको छ population proportion of success is कति दिएको छ? 0.65। भनेपछि लेखौँ population proportion of success P 0.65 दिएको छ, ठिक छ। यो 0.65 छ भने P दिन बित्तिकै हामी के निकाल्छौँ? Q निकाल्छौँ। 1 माइनस P यानि कि 1 माइनस 0.65 यानि कि 0.35। त्यसपछि दिएको छ हामीलाई sample size n equals to 10 क्वेसनले दिएको छ है त। लेखौँ sample size n equals to 10। त्यसपछि भनेको छ what will be the value of sampling error when acceptance region is 0.95। Sampling इररको value कति होला एक्सेप्टेन्स रिजन चाहिँ 0.95 भयो भने। एक्सेप्टेन्स रिजन भनेको के हो त हाम्रो कन्फिडेन्स लेभल। कन्फिडेन्स लेभल चाहिँ 1 माइनस अल्फा 95 हुन्छ अरे। 1 माइनस अल्फा 95 भन्न बित्तिकै हामीले दुईवटा कुरा निकाल्नु मिल्छ है त। 1 माइनस अल्फा भनेको 95 भनेपछि अल्फा यो भनेको लेभल अफ सिग्निफिकेन्स, अल्फा कति भयो त 0.05, यो 95 हुनु बित्तिकै 5% भयो। यो 5% भनेको त अर्को के भयो त जेड अल्फा बाई 2 यानि कि जेडको भ्यालु 0.05 मा कति हुन्छ 1.96, यो टेबलको भ्यालु भयो। अब हामीलाई सोध्छ स्याम्पलिङ इरर कति होला। स्याम्पलिङ इरर हैन, small p minus capital P equals to what. अब यसको फर्मुला गरौँ। We have, अब हामीले फर्मुला लगाउनु पर्यो। हामीले अगाडि हेरेको थियो अबाउट प्रोपोर्सनमा स्याम्पल साइज निकाल्दाखेरिको फर्मुला थियो पिक्यूवाला, भनेपछि त्यही फर्मुला लगाऊ है त। N equals to PQ Z alpha by 2 यो प्रोपोर्सन भन्दाखेरि स्याम्पल साइज निकाल्ने फर्मुला यही थियो हाम्रो स्क्वायर। ए प्रोपोर्सन हुँदाखेरि स्याम्पल साइज निकाल्ने फर्मुला यो थियो, हामीले यही फर्मुला लगाएको है त। अब यति भएपछि अर क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दाखेरि यो ई को होल स्क्वायर छ, यो यता आउँदाखेरि ई स्क्वायर हुन्छ इक्वल्स टु PQ जस्ताको त्यस्तै छ, जेड अल्फा बाई 2 पनि जस्ताको त्यस्तै छ, यो एन आउँछ तलपट्टि, भनेपछि भयो स्क्वायर। यसको भ्यालु पुट गर्दाखेरि 0.65 छ पीको भ्यालु, मल्टिप्लाई क्यू भयो 0.35 मल्टिप्लाई जेड अल्फा बाई 2 छ 1.96 को स्क्वायर, ठिक छ। अनि एन भयो हाम्रो 10, यसको भ्यालु आउँछ हाम्रो 0.0873964 आउँछ। यानि कि यो भनेको के हो त, ई स्क्वायर भनेको यति भयो। भनेपछि हामीलाई चाहिएको के हो त, स्याम्पलिङ इरर ई मात्र चाहिएको, भनेपछि यसको स्क्वायर हटाउँदाखेरि E equals to 0.2956 हुन्छ। यो कसरी आउँछ त, स्क्वायर हटाउनलाई यसलाई रुट अन्डर हालिदियो भने यति भ्यालु आउँछ। भनेपछि हाम्रो इरर स्याम्पलिङ इररको भ्यालु पनि यो फर्मुलाबाट आयो। भनेपछि लेख्नु पऱ्यो कि the sampling error is 0.2956, यति लेख्नु पर्यो। यसपछि हामी अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ इयरलीमा सोधेको क्वेसन हो, 2073 क्वेसन नम्बर छोटो छ क्वेसन 9A है त। अब हामी फटाफट गिभन सारौँ है त। गिभन क्वेसनले भनेको छ, a researcher wants to estimate the mean of the population by using sufficiently large sample. The probability is 0.90 हैन। प्रोबेबिलिटी भनेको 1 माइनस अल्फा भनेको 0.90 भन्यो। अब यो दिन बित्तिकै हामीले दुईटा कुरा निकाल्नु मिल्छ, मैले सर्टमा लेखेँ है त। 1 माइनस अल्फा भनेको 0.90 यानि कि अल्फा भनेको 0.10 हैन। यो दुईटा जोड्दाखेरि 100 भइहाल्यो, 1 भइहाल्यो। यो भनेको therefore Z alpha by 2 यानि कि जेडमा 10% को भ्यालु भनेको टेबलमा हेर्दाखेरि 1.645 यति कुरा आयो। 1 यो अल्फा भनेर 1 माइनस अल्फा भनेर यति आयो त। त्यसपछि अर्को सोध भनेको छ, the probability is 0.90 that the sampling mean will not differ from actual mean by more than 10% of the population standard deviation. यति चाहिँ डिफर हुनु भएन भनेपछि इरर भयो 10% अफ स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त, 0.10 स्ट्यान्डर्ड डेभिएसन भयो। How large should be the sample? अब यसले सोध्यो स्याम्पल साइज। अब स्याम्पल साइजको फर्मुला हामीले अघि पनि हालेको हो होइन। We have के हुन्छ, n equals to Z alpha by 2 multiply sigma divided by इररको square. यो भनेको जेड अल्फा बाई 2 कति आएको छ हाम्रो 1.645 multiply sigma divided by error भनेको के छ 0.10 अल्फा, 0.10 अल्फा यो भयो। अब 0.10 सिग्मा, सरी सिग्मा सिग्मा काट्यो हैन, यो स्क्वायर भयो। भनेपछि यो गर्दाखेरि आउँछ हाम्रो 270.6025, यानि कि यो भनेको 271 हुन्छ हाम्रो स्याम्पल साइज। यति भनेको यसले। ल यसपछि हामी गर्छौँ एउटा लास्ट क्वेसन, जुन क्वेसन सोधेको थियो सेभेनमा, सरी सेभेन क्वेसन नम्बर भयो 2069 र 2058मा, 2069को ओल्ड क्वेसन 8B, 2058को क्वेसन नम्बर 9A मा सोधेको क्वेसन थियो। यो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि A sample of 64 students appearing in an examination, ठिक छ। यो क्वेसनले के भन्छ? Sample of 64 students appearing in the examination yield the error as 5 with the standard deviation of 4. Find the risk. Risk निकाल भन्छ हामीलाई, ठिक छ। यो लास्ट क्वेसन है त। स्याम्पल अफ 64 भनेपछि n equals to 64 students, ठिक छ। Appearing in an examination, error छ 5, क्वेसनले दिएको छ इरर छ 5 अनि with standard deviation of 4, स्याम्पलको भएर एस इक्वल्स टु 4 र फाइन्ड the risk भनेर हामीलाई रिस्क सोधेको छ। रिस्क भनेको अल्फा बाई what है त। र सेकेन्ड केस पनि छ, सबैभन्दा पहिला हामी फर्स्ट केस गरौँ। फर्स्ट केस यसमा के हुन्छ भन्दाखेरि हामी सबैभन्दा पहिला निकाल्नुपर्छ जेड अल्फा बाई 2, ठिक छ। यसको फर्मुला हामीले अगाडि हेरेका थियौँ, error divide by S divide by N, यानि कि 5 divide by 4 divide by 64, यानि कि 10। 10 गरेपछि हामी के गर्छौँ, यसको लागि नर्मल टेबल हेर्नुपर्ने हुन्छ है त। यो भयो, यो 10 भनेको चाहिँ हाम्रो जेड इक्वल्स टु 0 हुन्छ, यो भनेको Z alpha by 2 10, Z alpha by 2 minus 10 equals to यति आयो होइन त। यो भनेको 1 माइनस अल्फा भइहाल्यो, Z alpha by 2, sorry alpha by 2, alpha by 2 यस्तो हुन्छ, यस्तो हुन्छ। अनि हामीलाई सोधेको छ निकाल्नलाई रिस्क भनेपछि के गर्नु पर्यो, area between Z alpha by 2 equals to 0 देखि 10 सम्म हैन, from normal table is भनौँ पी 0 देखि 10 सम्म। अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो 5 भन्दा बढी आयो भने 0.5 हुन्छ, किनकि 5 भन्दा बढी, ए सरी 4 भन्दा बढी, किनकि 3.9 भन्दा बढी हाम्रो डेटा नै छैन। 3.9 को लास्टको डेटा छ 0.499997 छ, त्यही भएर 4 भन्दा माथि आयो भने हामीले 50% मान्छौँ। यहाँ 10 सम्मको सोधेको छ, हामीले 50% मान्नु पर्यो, ठिक छ। त्यसपछि हामीले यो एरिया निकाल्नु पर्यो। यसमा के हुन्छ भन्दाखेरि यति लामो एरिया सोध्यो भने area to the right of Z alpha by 2 is 10, so Z alpha by 2 10 भन्दा यताको एरियाको भ्यालु निकाल्दाखेरि यदि 4 भन्दा माथि आएको छ भने यो 5 हुन्छ र यो 0 देखि जेड अल्फा बाई 2 10 हैन, यो एरिया निकाल्दाखेरि यो हुन्छ 5 र यो पनि हुन्छ 50, टोटल पनि 50, एरिया आयो भने 50 भनेपछि यो भयो 0, यस्तो हुन्छ है त। यदि यो 10 नभएर 2 भयो भने कस्तो हुन्छ, यो केस चाहिँ म गरेको छु देखाउँछु होइन। त्यसपछि अर्को छ हाम्रो केस 2। केस 2 मा नि सेमै छ। यदि in the study if sample size is increase to 144, sample size चाहिँ केस 2 मा 144 हुन्छ अरे, अनि स्ट्यान्डर्ड डेभिएसन र इरर चाहिँ सेम हुन्छ अरे, यानि कि इरर सेम भनेपछि 5, स्ट्यान्डर्ड डेभिएसन 4 हुन्छ भने रिस्क कति होला भनेर सोध्छ। भनेपछि यो केसमा हामीले के गर्नु पर्यो, मैले गरेको छु त्यो देखाउँछु है त। यो केसमा के गर्नु पर्यो भन्दाखेरि जेड अल्फा बाई 2 गर्नु पर्यो, 15 आउँछ। Area between Z alpha by 2 0 देखि 15 सम्म फ्रम नर्मल टेबल, अब नर्मल टेबलसम्म 3 पोइन्ट कतिसम्म छ, 3.9 सम्म छ भनेपछि 15 को पनि 0.5 हुने भयो। 0.5 भएपछि 0.5 मा area to the right of Z alpha by 2 गर्दाखेरि यो पनि 0.5 हुने भयो, यो 0 हुन्छ। भनेपछि hence by increasing sampling size from 64 to 144 Risk will not affected भन्नु पर्यो। तर है यदि हाम्रो यो 10% हामीले गरेको थियो सुरुमा, 10%को सट्टामा हाम्रो यो भइदिए के हुन्थ्यो भन्दाखेरि जस्तै area between Z alpha by 2 0देखि 2 भनेर सोधेको भए होइन, क्यालकुलेसन गर्दाखेरि हाम्रो 2 आएको भए, ठिक छ, यहाँ क्यालकुलेसन गर्दाखेरि 2 आएको भए हामीले 2 गर्नु पर्थ्यो। भनेपछि यसको एरिया कति हुन्छ? 0.4772 हुन्छ। यानि कि यहाँनिर 2मा हेर्दाखेरि 0.4772 हुन्छ र 0.4772 हामीले कटाउनु पऱ्यो 0.5मा, भनेपछि यसको एरिया आउने भयो कति? 0.0228, ठिक छ। 0.0228 आउनु भयो, मल्टिप्लाई 2 गरेपछि रिस्क आउने भयो। अनि फेरि केस 2मा यदि एन 64 हुन्छ अनि इरर 2 हुन्छ, न्यू रिस्क कति हुन्छ भनेर स्ट्यान्डर्ड डेभिएसन 4 दिएको छ भने जेड अल्फा बाई 2 गर्नु पऱ्यो, सेम एरिया बिट्विन 0देखि 4 गर्नु पऱ्यो। 0देखि 4 गर्दाखेरि 4को भ्यालु छैन, त्यसलाई 50% मानिहाल्ने, ठिक छ। भनेपछि यो आउने भयो 0। यदि 0.3.4 3.9 भन्दा माथि आउँछ भने 0.50 मान्ने, 3.9 भन्दा कम आउँछ भने यसको भ्यालु पुट गरेर 0.5मा घटाएर गर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो केस चाहिँ यसमा पनि 0 आउने भयो, यसमा पनि 0 आउने भयो र रिस्कमा केही इफेक्ट पर्ने भएन है त। Hence by increasing sampling size from 64 to 144 risk will not be affected भनेर भन्नु पर्यो। भनेपछि 3.9 भन्दा माथि आयो भने हाम्रो 50 हुन्छ, 50 50 0 गरेर गर्नुपर्छ। भनेपछि यो क्वेसन पनि यति नै। हामीले लगभग लगभग स्याम्पलिङ एन्ड एस्टिमेसनको सबै क्वेसन गऱ्यौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हजुरको समय शुभ रहोस्। हस् त, thank you, bye bye.